सो दुईवटा कुरा भने मैले, चेस्ट आउट हुनुपर्छ हाम्रो, सोल्डर ब्याक हुनुपर्छ र सँगसँगै हाम्रो स्टमक इन हुनुपर्छ। जहिले पनि याद गर्नुपर्ने कुरा भनेको चिन लेभलसँग I side चाहिँ स्ट्रेट गर्नुपर्छ। हामी सकेसम्म स्किप गर्ने, त्यो यसरी साइड लुक्सहरू दिने चाहिँ हामीले स्किप गर्नुपर्ने हुन्छ। क्यारी गर्ने हो केटीहरूमा हामीले अब चेस्ट सबै कुरा गरिसकेपछि डिफ्रेन्स भनेको ब्याकलाई कर्भ गर्नु पऱ्यो र हिपलाई चाहिँ आउट गर्नु पऱ्यो, तन्काउनु पऱ्यो यसरी।
कलाकारहरूको जुन युनिट हुन्छ नि त्यसमा त सहज हुन्छ, तर वेडिङ फोटोग्राफी गर्दाखेरि चाहिँ नि अलिकति चुनौती छ क्या।
हजुर हो हो, चुनौती त एकदमै।
चुनौतीलाई मुखै फोरेर भनिहाल्यो क्या डक्टरले, अब तपाईँले आफ्नो काम आफ्नै तरिकाले गर्नुहोस्, यो चाहिँ यता र उता हेर्ने र यो गजेङ गुजुङ चाहिँ नगराउनु भनेर ठ्याक्कै भनिहाल्यो कि।
ए हो
त्यस्ता चुनौती पनि छन्।
हो, त्यस्तो एक्सप्रेसन कहिले पनि यसरी बस्यो भने राम्रो आउँदैन। यही कुरालाई हेर्नुहोस् त, एउटा चाहिँ सिधा एउटा चाहिँ बाङ्गो राख्छ भने डिफ्रेन्स हेर्नु है तपाईँले, यो र योमा कुन चाहिँ तपाईँलाई ठिक लाग्छ? 45 डिग्री यो एङ्गलमा लिन्छु कि त यो एङ्गलमा लिन्छु, सो that कि मेरो फेसियल एक्सप्रेसन पनि राम्रो आओस् र सँगसँगै मेरो पोस्चर पनि राम्रो देखियोस्। किन जस्ता उतै राख्नुहोस् होइन, अब पछाडिको हिप्सलाई अझ क्लोज हो। यो पोस्चर चाहिँ तपाईँले क्यारी गर्नुहुन्छ भने यो जुन पोज छ नि, यो पोज तपाईँले कुनै पनि साडीमा तपाईँले क्यारी गर्नुहुन्छ नि, यो पोजमा जस्तो राम्रो कुनै पनि पोजमा आउँदैन। अब उहाँको एङ्गल लिँदाखेरि उहाँको जुन वेस्ट लाइनिङ छ यो लाइनिङबाट तपाईँहरूले लिनु पर्यो है। जहाँबाट चाहिँ हाम्रो यो चेस्ट सेक्सन सकेर पेटको लेभल स्टार्ट हुन्छ त्यहाँनिर राख्नु पर्यो। हो, यो ठाउँमा राख्नु पर्यो। केटाहरूले युजली बेल्ट लगाएको हुन्छ, त्यो ठ्याक्कै बेल्टको लेभलमा लगेर हात राख्नु लगाउने। चेस्ट फुलाउनुहोस् भन्ने उहाँहरूले आफै गर्नुहुन्छ, चेस्ट फुलाइहाल्छ होइन। यताबाट 45 डिग्री एङ्गलमा बस्नु लगाउनुहोस् मेललाई, र फिमेललाई पनि त्यसै गरी चाहिँ अलिकति क्लोज ल्याएर 45 डिग्री एङ्गलमा बस्नु लगाउनुहोस्। खुट्टालाई पछाडि सार्न लगाउने भित्र, अनि यो खुट्टालाई अगाडि ल्याउनु लगाउने, त्यसपछि दुवै हातलाई चाहिँ यो जुन थाई सेक्सन छ थाई सेक्सनबाट बिचमा यसरी राख्न लगाउने। हेर्नुहोस् त, म यो गर्दा गर्दा मेरो पोज अलिकति राम्रो देखिन थाल्छ होला सायद।
तपाईँले राख्नुहुन्छ भने
जम्मै अँगालो मार्न लगाउने ला।
ल ल, म केटाको सिम्पली गर्नु पऱ्यो भने यसरी गर्छु भने, केटीको गर्नु पऱ्यो भने क्यामेरा लेभलभन्दा एक लेभल तपाईँको जुन फ्ल्यासको ठाउँ हुन्छ त्यो फ्ल्यासको ठाउँमा हेरेर लगायो भनेदेखि त्यसपछि चाहिँ तपाईँको अझ फोटोजहरू राम्रोसँग खुल्छ, आइजहरू राम्रोसँग।
अब हामीले
भले एक दुई कदम अगाडि को चाहिँ रहेछ भनेर भन्छन् होइन, तर उहाँले चाहिँ स्माइल ब्याक चाहिँ गर्नुहुन्छ। तर यतिकै रिसाएर एटिट्युड दिएर हिँड्छ भने उहाँलाई याद पनि हुँदैन। हजुर हजुर
अब कस्तो छ भने त्यो संस्कार छैन कि हामी कहाँमा, त्यो आध्यात्मिक संसारप्रति बढी त्यो चाहिँ उ भएको मान्छेहरू छन्।
हजुर हो।
अनि जता जता बाहुन बाजे उता उता स्वाहा भन्छ नि, बाजेले यो फोटो खिच्ने हो कि बिहा गर्ने हो, पण्डितले हो कि बिहा गराउने कि फोटोग्राफरले बिहा गराउने भनेर त त्यहाँ त अर्को कुरा आइहाल्छ कि। त्यो भएर हामी जुन हामी थिम बनाइरहेको हुन्छौँ नि त, त्यो हाम्रो फेल खाइहाल्छ। अनि दुलादुलै अनि पण्डितहरू अनि त्यसपछि उसको केटीको बुवा आमा अथवा केटाको बुवा आमाहरू पनि पण्डिततिरै लागिहाल्छ नि त, किनभने त्यहाँ त पूजा गराउनु छ।
हो एकदम एकदम
हाम्रो त्यो चाहिँ शास्त्रले चाहिँ भनेको कुराहरू पुरा भएन भने तिमीहरूको बिहा अधुरो हुन्छ भन्ने खालको उनीहरूले नेचर जगाइसकेका हुन्छ।
हो, त्यो डर पनि बनाइदिएको हुन्छ।
हो, त्यस्तो बेलामा के गर्ने, त्यो कुरातिर जाउँ न बरु।
अब त्यस्तो बेलामा के गर्ने, त्यो बेसिकली भन्नुपर्दाखेरि हाम्रो कम्युनिकेसन हो होइन। यो कुरालाई पनि हामीले कम्युनिकेसनले किन सर्ट आउट नगर्ने भन्ने कुरा भयो होइन। सो पहिलो कुरामै हामीले चाहिँ अब इभन पण्डित बाजेसँग पनि पहिल्यै हामीले चाहिँ कुरा राख्यौँ, प्रस्ताव राख्यौँ, हाम्रो यस्तो यस्तो छ, अथवा चाहिँ उहाँको परिवारसँगै बसेर पहिला छलफल गरेर सानो एउटा, धेरै पनि समय लाग्दैन, 4-5 मिनटको सानो छलफल गरेर कुरा गर्छौँ भनेदेखि उसलाई पनि हामीले हस्तक्षेप गरे जस्तो फिल हुँदैन। सो त्यो वाइजले हामीले पनि वर्कआउट गर्न सकियो नि त। कम्युनिकेसन, वार्तालाप, कुन चाहिँ कुरा चाहिँ वार्तालापले सल्युसनमा आउँदैन। सो वार्तालाप गरौँ, त्यसमा गर्न सकिन्छ नि। सो र बडी पोस्चरको कुरा अघि नै भन्दै थिएँ, एक्सपेक्टेसन रियालिटीको कुरा गर्दै थिएँ होइन। सो बडी पोस्चर चाहिँ कस्तो हुनुपर्छ त जसले गर्दाखेरि हाम्रो फोटोजहरू राम्रो आओस्, जसले गर्दाखेरि हाम्रो त्यो लगाएको ड्रेस चाहिँ हामीमा एकदम राम्रो देखियोस्। सो कसैले गेस गरिदिन सक्नुहुन्छ कस्तो हुँदाखेरि चाहिँ राम्रो हुन्छ होला, कस्तो चाहिँ बडी पोस्चर हामीले क्यारी गर्नुपर्छ होला? हुनको लागि यो नयाँ कुरा होइन, हामी सबैलाई थाहा भएकै कुरा हो। जस्ट हामी एउटा ह्युमेन हो र एउटा ह्युमेनको नेचर के छ भन्दाखेरि हामी कम्फोर्ट, हामीलाई जस्तोमा सहज लाग्छ त्यसलाई चाहिँ फलो गर्ने गर्छौँ होइन। त्यो कस्तो चाहिँ बडी पोस्चर हामीले क्यारी गर्दाखेरि राम्रो देखिन्छ अथवा चाहिँ त्यसले गर्दाखेरि राम्रो आउटपुट हामीले ल्याउन सकिन्छ, कसैले भनिदिन सक्नुहुन्छ? हजुर, नेचुरल पोस्चरहरूमा म्यामले भन्नुहुन्छ कि?
अलिकति हल्का म्याचिङ पनि हुनु गर्नु जरुरी छ।
हजुर
म्याचिङ भयो भने पनि धेरै, अब फुल्ली म्याचिङ त हुनु पर्दैन होइन, जस हल्का कुनै केही न केही कुराहरू म्याचिङ भयो भने पनि त्यो
हो, ठिक हो। हजुर
जस्तै अब दुलहा दुलही लजाउँछन् भन्ने सर्वथा।
हजुर
अब उसको काका मामादेखि लिएर सबै त्यहाँ चाहिँ हजुरबाहरू हुन्छन्, हजुरआमाहरू हुन्छन्।
हजुर।
त्यस्तोमा उसले चाहिँ फिल्म निकाल्न चाहिँ सक्दैन र लाज मान्छ। त्यस्तो बेलामा के गर्ने?
त्यस्तो बेलामा तपाईँहरूले क्यान्डिड सर्ट भन्छौँ नि हामीले, उहाँले अघि भन्नुभएको थियो एउटा नेचुरल सर्ट्सलाई चाहिँ हामीले क्यारी गरौँ भनेर। सो त्यो कुरा त्यो हामीले चाहिँ बेसिकली हाम्रो टर्म्समा भन्नुपर्दा क्यान्डिड सर्ट भनेर भन्छौँ हामीले। सो त्यसमा चाहिँ हामीले उहाँहरूलाई प्रिपेयर नगरिकन उहाँहरूसँग उहाँहरूलाई चाहिँ फ्रिली छोडेर उहाँहरू जुन एउटा वातावरणमा घुलमिल भएर काम गरिरहेको हुन्छ त्यही वातावरणमा हामीले पर्फेक्ट सर्ट्सलाई चाहिँ क्लिक गर्दाखेरि त्यसरी वर्कआउट गर्न सक्छौँ। हामीले निर्देशन दिएर यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् यो एक्सप्रेसन दिनुहोस् भनेर भन्दाखेरि वरिपरि सायद उहाँहरूको परिवारहरू हुनसक्छ, आफूभन्दा सिनियर्सहरू हुनसक्छ, जसले गर्दा उहाँ कम्फर्ट जोनमा नआउन सक्छन् होइन। सो त्यो समयमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा स्पेसिफिक ठाउँमा राखेर त उहाँहरूको स्पेसिफिक वातावरणमा उहाँहरूलाई चाहिँ जे गरिराख्नुपर्छ त्यही कुरा त्यही समयमा चाहिँ हामीले अननोन तरिकाले चाहिँ उहाँलाई क्यान्डिड सर्ट्सहरू लिन्छौँ भनेदेखि त्यो समय पनि राम्रोसँग फोटोजहरू निकाल्न सक्छौँ। अथवा त्यो बाहेक रहेको भनेको हामीले उहाँहरूलाई सेपरेट लगेर पनि त गर्न सक्छौँ। उहाँहरूलाई चाहिँ एउटा स्पेसिफिक एउटा मुड बनाएर उहाँहरू सेपरेट कुराहरू सुरु भइसकेपछि हामीले चाहिँ क्यान्डिड सर्ट्सहरू चाहिँ गर्न सक्छौँ। उहाँहरूलाई चाहिँ जो चाहिँ क्यामेरासँग कन्सियस हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ त्यो इन्भाइरोमेन्टमा राखेर फोटोसुटहरू गर्छ भनेदेखि चाहिँ अझ चाहिँ राम्रो चाहिँ आउटपुटहरू आउन सक्छ। सो अघि म बडी पोस्चरको कुरा गरिरहेको थिएँ, सबैलाई अननोन कुरा होइन, यो सबैलाई थाहा भएकै कुरा हो। सो त्यही कुरामा चाहिँ भन्नुपर्दाखेरि कसले कुन चाहिँ बडी पोस्चर क्यारी गर्दाखेरि चाहिँ अब राम्रो फोटोज आउँछ त भन्ने कुरा। सो बडी पोस्चरमा हामीले बेसिकली दुईजना केटा र केटीमा डिभाइड गर्नु पर्दाखेरि धेरै फरक छैन, एउटा कुराको मात्र फरक हुन्छ। सबैलाई थाहा भएको कुरा हामी सिधा उभिनुपर्छ, सबैलाई थाहा भएकै कुरा हो, तर हामी उभिँदा यसरी उभिन्छौँ। कारण किन त भन्दाखेरि हामीलाई यसरी उभिँदा सजिलो लाग्छ होइन। हामी चाहे यसरी उभिँदाखेरि राम्रो हुन्छ भनेर थाहा छ, तर तैपनि हामी यसरी उभिन्छौँ किन? हामीलाई सहज लाग्छ, यसमा सजिलो लाग्छ, त्यो भएको कारणले गर्दाखेरि। तपाईँ आफै हेर्नुहोस् त, म अघिदेखि यसरी उभिरहेको थिएँ, यस्तो गर्न बित्तिकै अलिकति नराम्रो देखिन थालेँ, म अल्छी लास देखिन थाल्यो, मेरो पोस्चर बिग्रियो, यो ड्रेस मलाई म्याच गर्न छोड्यो हो।
पोजले पनि धेरै
सो त्यो किन भन्दाखेरि मैले पोस्चर छोडेँ, आफ्नो बडी ल्याङ्ग्वेज छोडेँ, त्यसले गर्दाखेरि त्यो कुरा चेन्जेस आयो क्या। अब त्यसमा बडी पोस्चरको कुरा गर्नु पर्दाखेरि हामीले याद गर्नुपर्ने कुराहरू, चेस्टको सेक्सन, जुन हाम्रो चेस्ट सेक्सन छ, चेस्ट सेक्सन जहिले पनि आउट हुनुपर्छ। हाम्रो बेसिकली बानी के छ, यसरी बस्ने। तपाईँ आफू पनि याद गर्नु, बस्ने यसरी बसिरहनु भएको छ होइन। सो चेस्ट आउट हुन्छ भनेदेखि अटोमेटिकली एउटा हेर्नुहोस् है, चेस्ट मैले इन गरेर बस्छु है। अब यसमा म चेस्ट आउट गर्छु भने यो मेरो जुन लगाइरहेको मैले कोट लगाइरहेको छु त्यो अटोमेटिकली एउटा पोस्चरमा आउँछ, राम्रो देखिन थाल्छ। सो चेस्टको सेक्सन, चेस्टलाई हामीले जहिले पनि आउट राख्नुपर्छ। तपाईँहरूले पनि पोजिङ गराउँदाखेरि कसैलाई मोडललाई निर्देशन दिनुहुन्छ भने चेस्ट आउट गर्नुहोस् भनेर पनि भन्नुहुन्छ होला तपाईँहरूले होइन। सो पहिलो कुरा भनेको चेस्ट आउट गर्नु पर्यो। दोस्रो कुरा भनेको हाम्रो सोल्डर सेक्सन, सोल्डरलाई पनि हामीले यसरी खुम्चाएर चेस्ट आउट गरेर पनि फाइदा छैन। हेर्नुहोस् त है, सोल्डर मेरो भित्र ल्याएँ मैले, चेस्ट पनि आउट गरेँ तर फाइदा भएन। त्यसै गरी सोल्डरलाई पनि मैले आउट गर्नु पर्यो। याद गर्नुभयो होला हाम्रो त्यो फ्यान्सी स्टोरहरूमा डमीहरू उभिँदाखेरि चेस्ट पनि टक्क आउट हुन्छ, सोल्डरलाई ब्याक हुन्छ, पोज दिँदाखेरि यसरी पोज दिएको हुन्छ होइन। अनि त्यो फोटो हेर्दाखेरि किन चाहिँ त्यो लुगा किन्न नमन लागोस् त, किन्न मन लागिहाल्छ नि होइन।
बडी ल्याङ्ग्वेजले गर्दा।
हो, त्यो बडी ल्याङ्ग्वेज र बडी पोस्चरले गर्दाखेरि चाहिँ त्यो लुगा राम्रो देखिन्छ र त्यो लुगा हामीलाई किनौँ किनौँ झैँ लाग्ने हो। सो दुईवटा कुरा भने मैले, चेस्ट आउट हुनुपर्छ हाम्रो, सोल्डर ब्याक हुनुपर्छ र सँगसँगै हाम्रो स्टमक इन हुनुपर्छ। हाम्रो स्टमकको सेक्सन भनेको युजली हामी नेपाली हौँ, हाम्रो खानपिन चाहिँ त्यति हामीले हाइजेनिक गर्दैनौँ होइन। हामी तेल धेरै खान्छौँ, पिरो अमिलो धेरै खानुपर्छ, जसले गर्दा पेट चाहिँ अलिकति आएको हुन्छ सबैको होइन। सो स्टमकलाई चाहिँ हामीले इन गर्नु पऱ्यो। अभियसली अब स्टमक यसरी बाहिर राखेर बस्ने भएदेखि हेर्नुहोस् त लुगा पनि बिग्रियो, मेरो फोटोज पनि अब नराम्रो आउँछ, म देख्दा पनि नराम्रो देखिन्छु होइन। सो स्टमकलाई इन गर्नु पऱ्यो। स्टमक इन भनेको अर्थ फेरि कस्तो भन्दाखेरि पेटलाई सत्त तान्ने होइन कि पेटको सेक्सनलाई चेस्टमा आउनु पर्छ, यो हो कि खास गरी। अब पेट भए पनि पेट देखिँदैन, वेडिङमा नभए पनि कहिलेकाहीँ तपाईँहरूले मोडल्स पनि त खिच्नुपर्ने हुन्छ, सेपरेट फोटोसुटहरू पनि त गर्नुपर्ने हुन्छ। सो उहाँहरूसँग डिल गर्दा कसरी गर्ने भन्ने कुराहरू पनि रह्यो होइन। सो केटा र केटीमा चाहिँ हाम्रो फरक के छ भन्दाखेरि चेस्टको सेक्सन एउटै हो, सोल्डर सेक्सन एउटै हो, स्टमक सेक्सन एउटै हो होइन। आइसाइडको कुरा गर्नु पर्दाखेरि हामीले जहिले पनि स्ट्रेट एङ्गल चाहिँ लिने गर्छौँ। किन भन्दाखेरि अब सपोज मैले फोटोसुट गरिरहेको छ, उहाँ क्यामराम्यान सर यता हुनुहुन्छ होइन, मैले यसरी चाहिँ लुक दिन्छु भने म डेढै देखिन थाल्छु, मेरो आँखाको एङ्गल मिलेन भनेदेखि। सो हामीले जहिले पनि याद गर्नुपर्ने कुरा भनेको चिन लेभलसँग I side चाहिँ स्ट्रेट गर्नुपर्छ। हामीले सकेसम्म स्किप गर्ने, त्यो यसरी साइड लुक्सहरू दिने चाहिँ हामीले स्किप गर्नुपर्ने हुन्छ। चिन लेभलसँग हामीले I side चाहिँ सकेसम्म स्ट्रेट राख्ने प्रयास गर्नुपर्छ। साइडबाटै पोज गरिराखेको, पोज दिन भनिराख्नु भएको छ भने पनि हामीले चिनलाई चाहिँ सकेसम्म क्यामेराको जुन स्ट्रेट एङ्गल चाहिँ लिन खोज्ने, किन भन्दाखेरि त्यसले गर्दा फोटोज पनि राम्रो आउने भयो, जुन हाम्रो आइसाइट छ त्यो डेढे नभइकन राम्रो देखिन थाल्छ अब चाहिँ, होइन। सो बडी पोस्चरमा चाहिँ हामीले क्याटेगोराइज सुरुदेखि अङ्कित गर्नु पर्दाखेरि हाम्रो चिन लेभलबाट आइसाइट स्ट्रेट हुनुपर्छ, दोस्रो कुरा हाम्रो सोल्डर ब्याक हुनुपर्छ, तेस्रो कुरा हाम्रो चेस्ट आउट हुनुपर्छ र अर्को कुरा चौथो कुरा भनेको हाम्रो स्टमक इन हुनुपर्छ है। अब यसै गरी अब चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। हाम्रो ब्याकको सेक्सन हामी सिधा राखेर बस्नुपर्छ, हामी सबैलाई थाहा छ, तर हामी त्यति बस्दैनौँ होइन, जसले गर्दाखेरि अब हाम्रो हेल्थ वाइजले त हामीलाई असर गर्छ नै गर्छ र सँगसँगै हाम्रो जुन एउटा प्रस्तुति छ, हाम्रो एउटा पर्सनालिटी छ, त्यसलाई पनि असर गर्छ। सो केटाहरूमा यो हाम्रो ब्याक सेक्सन भनेको हामीले स्ट्रेट राखेर बस्छौँ भनेदेखि केटीहरूमा चाहिँ हामीले कर्भ गराउनुपर्छ। हामीले यो ब्याकको सेक्सनलाई कर्भ गर्नुपर्छ र हाम्रो हिपको सेक्सनलाई आउट गर्नुपर्छ। केटीहरूमा दुईवटा कुरा फरक हुने भनेको चाहिँ त्यो हुने गर्छ। तपाईँले कुनै पनि केटी मोडलसँग वर्कआउट गर्नुहुन्छ भने ब्याक सेक्सनलाई कर्भ गर्न भन्नुहोस् र हिप सेक्सनलाई आउट गर्न भन्नुहोस्। यो गर्दा कस्तो हुन्छ भने हामीले फिगरको कुरा गर्नु पर्दाखेरि 36 24 36 याद गर्नुभएको छ हजुरले? याद गर्नुभएको छ नि होइन? सबैको हुन्छ त? हुँदैन, पक्कै पनि हुँदैन।
तर पनि त्यो सेपमा आउँछ त्यस्तो गर्न,
हो, यो जुन पोस्चर क्यारी गर्छौँ भनेदेखि हाम्रो पोस्चर, अब मेरो पोस्चर हेर्नुहोस् है, 36 24 36 हुन्छ त? केटा मान्छे हो त्यसमाथि हुँदै हुँदैन होइन। तर मैले जेनरली एउटा पोज क्यारी गर्छु भनेदेखि एउटा हेर्नुहोस् त, अब फेमिनिटी देखिन्छ होइन, जुन एउटा 36 सानो पार्ट फेरि ठुलो पार्ट, 36 24 36 भन्दा पनि वाइड स्मल र ब्रोड भनेर चिनौँ, किन भन्दाखेरि त्यो मापदण्ड ठ्याक्कै मिल्दैन भन्नुको लागि बनाइएको कुरा हो, क्यारी गर्नु हो।
त्यो टाइपको आउँछ।
केटीहरूमा हामीले अब चेस्ट सबै कुरा गरिसकेपछि डिफ्रेन्स भनेको ब्याकलाई कर्भ गर्नु पऱ्यो र हिपलाई चाहिँ आउट गर्नु पऱ्यो, तन्काउनु पऱ्यो यसरी होइन। अनि त्यसपछि बल्ल चाहिँ हाम्रो त्यो उहाँहरूले लगाएको ड्रेसहरू अझ पनि खुल्ने गर्छ, गाउन हुनसक्छ, साडी हुनसक्छ, जे भए पनि त्यो कुरा चाहिँ राम्रोसँग खुल्ने गर्छ।
यसोमा अलिकति कुरा थपिहालौँ है।
हजुर
यो चाहिँ यहाँले भनेको त एकदम ठिक छ होइन।
हजुर
जस्तै मलाई एउटा अनुभवको कुरा पनि गर्छु, अनि त्यो एउटा जस्तै त्यो गर्नलाई सहज चाहिँ जस्तै अब फिल्म सुटिङ गर्दा अथवा भिडियो बनाउँदा इभेन त्यो जुन के अरे कलाकारहरूको जुन युनिट हुन्छ नि त्यसमा त सहज हुन्छ, तर वेडिङ फोटोग्राफी गर्दाखेरि चाहिँ नि अलिकति चुनौती छ क्या।
हजुर भन्नुहोस् न। हजुर हजुर हो हो, चुनौती त एकदमै।
चुनौतीलाई जस्तै के छ भने अब मलाई परेको घटना पनि भन्छु म, अलिकति अनुभव पनि साथीहरूलाई पनि हुन्छ।
हजुर भन्नुहोस् न।
एउटा नर्स पढेर सकेर बसेको, अब पढे लेखेको मान्छे केटी, अनि डक्टर पढिसकेर आफू डक्टर भइसकेको मान्छे होइन, दुईजनाको विवाह हुन थाल्यो।
हजुर
त्यो विवाहमा म जाने बेलामा गएँ, अनि त्यहाँ तपाईँले भने जस्तै जस्तै गरी चाहिँ अलिकति मोडल टाइपको फोटो खिच्ने, अब किनभने दुइटै जान्ने बुझ्नेहरू छन् भन्ने त्यो मलाई त्यस्तो लागेको फिलिङ।
हजुर हजुर
अनि म केटीतिरबाट बुकिङ भएर चाहिँ भिडियो खिच्न गएको, फोटो खिच्न गएको।
हजुर हजुर
अनि मैले केटीका परिवारसँग बसेर कुरा पनि गरेको थिएँ। मैले चाहिँ अलिकति राम्रै एल्बम बनाउँछु, तपाईँहरूले चाहिँ निर्धक्कसँग त्यो आफूहरूलाई फिलिङ त्यस्तो खालको नगर्नु होला भनेर मैले भनेको पनि थिएँ।
हजुर हजुर
तर पछि चाहिँ के भइदियो भने त्यो अलिकति त्यो चाहिँ उ गर्ने बेलामा आफूले चाहिँ डाइरेक्सन जस्तो अथवा चाहिँ यसो गरौँ न उसो गरौँ न भनेर अलिअलि सिकाउने बेलामा चाहिँ नि डक्टर त रिसाइदिएछ क्या भित्रबाट, उसले मलाई चाहिँ भनेन।
ए हजुर हजुर
अनि उसलाई कस्तो फिलिङ भएछ भने यो त क्यामेराम्यानसँग लसक्कै पर्दो रहेछ, क्यामेराम्यानले जे जे भन्यो त्यही मान्दो रहेछ, क्यामेराम्यानले हाँस भन्यो भने हाँस्ने, यता गर भने उता गर्ने। पछि अनि प्रोग्रामको चाहिँ खानपिन भइसकेपछि चाहिँ आधा प्रोग्राम सकिसकेपछि त मुखै फोरेर भनिहाल्यो क्या डक्टरले, अब तपाईँले आफ्नो काम आफ्नै तरिकाले गर्नुहोस्, यो चाहिँ यता र उता हेर्ने र यो गजेङ गुजुङ चाहिँ नगराउनु भनेर ठ्याक्कै भनिहाल्यो कि।
ए ए हो
त्यस्ता चुनौती पनि छन्।
हो, त्यस्तो त्यो चुनौती भनेको तपाईँको त्यो वेडिङमा मात्र होइन क्या, म आफै पनि विभिन्न प्रोग्रामहरूमा चाहिँ त्यो ट्रेनिङको लागि गइरहेको हुन्छु, ग्रुमिङको लागि गइरहेको हुन्छु, म आफै पनि त्यो चुनौती महसुस गर्छु। त्यही भएर कारणले म जहिले पनि जाँदाखेरि यदि त्यो कतै कुनै ठाउँमा निर्देशन दिन पर्ने भयो, किनकि केटी मान्छे हो, हामी त्यति वेस्टर्न पनि भइसकेको छैनौँ जहाँ कि सबै कुरालाई हामीले सहज तरिकाले पचाउन सकौँ, त्यो पचाउँदैनौँ पनि हामी होइन। इभन आफै पनि त्यो ठाउँमा बस्छौँ भनेदेखि कता कता मनमा खट्किन थाल्छ, चाहे हामीले त्यो कुरालाई बुझेर सकाइदिउँला तर त्यो कुरा चाहिँ खट्किन थाल्छ। त्यही भएको कारणले म जाँदाखेरि चाहिँ के गर्ने गर्छु युजली भन्दाखेरि एउटा केटी साथीलाई चाहिँ एज अ असिस्ट गर्नको हिसाबले चाहिँ लिएर जाने गर्छु, सो that कि मैले अब निर्देशन दिँदाखेरि सायद उहाँलाई टच गर्दाखेरि नराम्रो लाग्न सक्छ, तर केटीले टच गर्दा चाहिँ फरक परेन नि त। त्यो भएको कारणले गर्दाखेरि म आफै पनि जाँदाखेरि चाहिँ हजुर,
तपाईँ वेडिङको कुरा गरिराख्नु भएको छ कि म्युजिक भिडियोको कुरा गरिराख्नु?
सबै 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 कुराको सबै ठाउँको म आफै पनि यो एउटा
यहाँ चाहिँ प्रायः म्युजिक भिडियो भन्दा नि वेडिङ फोटोग्राफीमा लागु हुने कुराहरू।
हजुर हजुर इभन म
भन्दा वेडिङमा पनि साथीलाई भनेर टक्कै यसो गराइदिनु पर्यो, त्यस्तो किसिमको समस्या आयो भने भन्ने किसिमको
हो हो त्यो भन्न खोजेको। इभन म आफै पनि त्यो वेडिङ फोटोग्राफीको
पहिले केटी साथीसँग चाहिँ हामीले चाहिँ प्रस्ताव राख्नु पर्यो कि।
त्यस्तो छ भने किसिमको केही सुन्नु
त्यस्तो छ भने
छ भने भन्नु पर्यो पहिला।
भाव भयो छैन, ठिक छ भने ल हाम्रो खिचौँ खिचौँ आऊ आऊ भनेर
हो हो
मिले केटी लिएर जाने, नमिले अब
गयो भने गराइदिनु भयो।
पहिले राख्नु परेको कुरो पहिले राख्यो भने
त्यही त त्यो भन्न लाउन सकिन्छ।
फोटो देखाएर गर्ने मोबाइल देखाएर यसो गर नि त यसो गर भन्ने हुन्छ टाढैबाट। पहिले अब हातै पनि त है हात समात है
नभएदेखि तपाईँले आफूले गरेर देखाएर उहाँलाई गर्नुहोस् भन्न सकियो, उहाँलाई टच गर्नै पर्छ भन्ने छैन। टच गर्न पर्ने सिनारियो छ भनेदेखि तपाईँले कोही साथीहरू चाहिँ लिएर जान सक्नुभयो नि त, त्यो गर्न सकियो।
दुलहीको साथीहरू हुन्छ, उहाँहरूले हामीले युज गरे पनि हुन्छ कि।
हजुर त्यही त, उहाँहरूलाई युज गर्दा नि भयो। आजकलको नानीहरू यतिकै पनि बाठा छन्, उहाँको कुनै नानीलाई चाहिँ भनेर यस्तो गरेर लगाउनुहोस्, हात यस्तो गरेर लगाउनुहोस् पनि त भन्न सकियो नि, किनकि बेहुली लजाएको होला।
त्यो दुलहीसँग तिन चारवटा साथी हुन्छ, उनीहरूले त मानिहाल्छ।
एकदम पर्फेक्ट छन् आजभोलिकोहरू।
तिम्रो नि फोटो आउँछ भनेर फर्माउनु पर्छ, मानिहाल्छ कि। त्यो टेक्निक लाउनु पर्छ।
दिनुपर्छ भन्नुपर्छ अरे।
हजुर
तिम्रो पनि साथी आउँछ।
त्यहाँनिर बिहा खोज्छ भनेदेखि त्यही हिसाबले क्लिपिङहरू गराएर ड्रेसलाई अलिकति मिलाउनलाई प्रयास गर्ने हो,
नदेखिने पार्टबाट
त्यो गर्न सकियो। अब केटाहरूको ड्रेस भएदेखि म यहाँ कोही सर्ट लगाइराख्नु त्यो सर्टलाई कसरी मिलाउने केटाहरूको चाहिँ भनिदिन सक्थेँ, केटीहरूको लागि चाहिँ अप्सन भनेको त्यही नै, हामीले क्लिपिङ गर्न सक्छौँ। केटाहरूको भएदेखि चाहिँ त्यो पोस्चर ल्याउनको लागि हामीले सर्ट टकिङ गर्ने तरिका हुन्छ। जुन सर्ट लगाएको हुन्छौँ हामीले युजली सर्ट लगायौँ भनेदेखि लाउँछौँ र यसरी छिराउँछौँ अनि यस्तो यस्तो गरेर उठाएर अलिकति यो यस्तो निकालेर लाउँछौँ होइन। त्यो खास गलत तरिका हो, त्यो लाउने तरिका चाहिँ होइन। लाउने तरिका चाहिँ कस्तो हुन्छ भन्दाखेरि युजली हामीले साइड सेक्सनबाट सर्टलाई चाहिँ हामीले यसरी समातेर तन्काउने हो। खास गरी सर्ट लाउँछौँ भनेदेखि जुन सर्ट निकाल्छौँ, सर्ट लगाइसकेपछि साइड सेक्सनबाट यसरी समातेर तन्काउँछौँ र यो सेक्सनलाई हामीले यसरी फोल्ड गर्छौँ पछाडि। यदि कोही साथी हुनुहुन्छ भने एकचोटि ट्रायल गर्ने हो कि
ए यता टोपीवाला त
यो निकालिदिनुहोस् न सबै। सो उहाँ सरले चाहिँ अलरेडी यो अलिकति फिटिङमै छ होइन, तर युजली फिटिङ लाउँदैन मान्छेहरूले होइन, लुज लुज लाउँछ। सो त्यो बेला चाहिँ हामीले यो टक गर्ने तरिका भनेको यो सेक्सनबाट यसरी हामीले यो सर्टलाई चाहिँ यसरी समात्छौँ हामीले है। त हाम्रो के हजुर आउनुहोस् सर,
ल्याउँ क्या, अलिकति अगाडि
अनि यो सर्ट खोलेर अलिक पातलो मान्छेलाई लाउनु पर्यो
त्यो सर्ट तान्दा भन्दै उसको त भुँडी त बाहिर आइहाल्छ।
भुँडी नै बाहिर यो फिटिङ भयो खासै सर्ट।
गणेश दाइले लाउनु भइन्छ नि,
यो उहाँको थियो सर्ट।
फिटिङ छैन गणेश दाइको।
आउनुहोस् सर।
हो गणेश दाई, ओके।
हो कि फिटिङ नभएकै गरौँ न, फिटिङ लाउने
अब एकदम फिट लाउनु पर्छ टाइट बडी।
मलाई फिटिङ छ त यार तर।
टक गर्ने तरिका भनिन्छ यसलाई होइन। सो बेसिकली हामीले गर्छौँ कि सबै प्यान्ट लाउँछौँ, यस्तो यस्तो छिराउँछौँ, यस्तो यस्तो उठाएर अलिकति बाहिर निकालेर छोडिदिन्छौँ होइन। त्यो चाहिँ गलत तरिका हो खास गरी भनेदेखि।
त्यो बेल्ट छोप्ने कुरा मात्रै हो।
हजुर अब यसमा गर्ने तरिका भने खास गरी यो साइडबाट चाहिँ हामीले यसरी समात्छौँ यो सर्टलाई होइन, र यसरी गर्छौँ। त्यसपछि बल्ल चाहिँ हामीले यो अलिकति उठाएर यसलाई भित्र टक गर्छौँ भनेदेखि यो सर्ट तपाईँको बडीको पोस्चर हिसाबले पनि ठ्याक्कै मिल्छ होइन। र सँगसँगै तपाईँको अब हेर्नुहोस् त, उहाँले अघि लगाइरहेको सर्टभन्दा यो खास गरी भित्र राख्ने है, मैले अहिले देखाउनको लागि मात्र मैले गर्न खोजेँ। यसरी चाहिँ हामीले समातेर पछाडि टक गरेर यसरी राख्छौँ भनेदेखि अब हेर्नुहोस् है, उहाँको पोस्चरसँग उहाँको बडी ल्याङ्ग्वेजसँग ठ्याक्क सर्ट मिल्न गयो। अघि जसरी बाहिर निस्किरहेको थियो अलिकति नराम्रो देखिन सक्थ्यो होइन, उहाँ राम्रै देखिनुहुन्छ तर अलिकति ड्रेस वाइजले चाहिँ नराम्रो देखिन सक्थ्यो, तर अब चाहिँ ठ्याक्कै यो सेप मिल्न गयो, माथि सेक्सन वाइट देखियो, जसले गर्दाखेरि अब चाहिँ उहाँको फोटो अझ राम्रो आउँछ क्या।
भएको स्टोम्याकलाई नै उ गराइदिनुहोस् न यो बेला कसरी।
हिरो भयो।
सो अब यही कुरामा अघिको बडी पोस्चरलाई क्यारी गर्न भन्ने हो उहाँलाई, चेस्ट आउट गरेर चाहिँ स्टमकलाई भित्र तान्ने भनेर भन्ने हो होइन। सो अलिकति म तपाईँलाई चलाएँ है। सो यो सेक्सनमा चाहिँ अब तपाईँको हेर्नुहोस् है, यो चेस्टलाई चाहिँ आउट गर्ने, ब्याक स्ट्रेट भयो, स्टमकलाई भित्र तान्नुहोस्। अब हेर्नुहोस् त उहाँ राम्रो देख्नु भयो कि नै, तपाईँ भन्नुहोस् पोस्चर वाइजमा होइन। Okay, thank you so much, बस्नुहोस्, उहाँको क्ल्याप गरिदिनुहोस्।
Thank you Ganesh दाई।
सो बेसिकली हाम्रो सर्ट टकिङ गर्ने तरिका चाहिँ त्यो हो। केटीहरूको लागि भनेको हामीले क्लिपिङ नै गर्नुपर्छ, जसले गर्दाखेरि मिड सेक्सन चाहिँ हाम्रो भित्र जाओस्। यो सेक्सन त हाम्रो फरियाले अथवा चाहिँ कुनै पनि कुराले गर्दाखेरि वाइट नै हुन्छ, र अप्पर सेक्सन भनेको यसै पनि वाइट नै भयो। अरू केही क्वेसन उहाँ सरले त्यो सोध्नुभयो, अरू केही?
हजुर
अनि म्यारेजमा केही असिलो भयो भने त्यही क्वेसनहरू गर्ने भन्नु भइरहेको छ होइन।
हजुर हजुर। बडी पोस्चर चाहिँ के गर्नुपर्ने रहेछ भनेर
सर्टको त भयो, अरू कोट प्यान्टको अरू अन्य कुरो त छ।
अन्य कुरा हेर्नुहोस् है। यो कोट पनि त खास गरी मैले के गरेको छु र मिड सेक्सनलाई सानो गराएको छु त्यति मात्र हो, अदरवाइज यो भनेको सिम्पल कोट नै हो। सो that कि एउटा जुन बडी ल्याङ्ग्वेज छ 36 24 36 भन्छ हामीले, केटाहरूमा चाहिँ भी भन्छौँ युजली, भी सेपको बडी चाहिँ राम्रो देखिन्छ भन्छ, केटीहरूमा चाहिँ our glass भन्छ। Our glass थाहा छ हजुरलाई? Our glass भन्नाले त्यो स्यान्डवाला घडी हुन्छ नि, पुरानो फिल्महरूमा चाहिँ त्यो स्यान्ड माथिबाट सर झर्दै गरेको तल पार्टमा झर्ने खालको घडी हुन्छ नि, याद गर्नुभएको छ?
टाइम लिने
टाइमर टाइमर जस्तो।
हजुर, ओ टाइमर जस्तो, त्यो चाहिँ खास गरी our glass भन्छ हामीले त्यसलाई। सो त्यो फिगर चाहिँ हामीले चाहिँ प्रिफरेबल भन्ने हो केटीहरूको लागि, केटाहरूको लागि भी सेप भन्छौँ होइन। सो त्यो वाइजमा चाहिँ गर्नको लागि हामीले यो बडी पोस्चर क्यारी गर्ने हो। फेरि पनि एकचोटि म भन्छु, बडी पोस्चरमा हामीले याद गर्नुपर्ने कुरा, पहिलो कुरा आइसाइड टु चिन लेभल हामीले स्ट्रेट गर्छौँ, नेक्स्ट कुरा सोल्डरलाई पछाडि तान्न भन्छौँ, अर्को कुरा चेस्ट आउट गर्न भन्छौँ, त्यसपछि हाम्रो स्टमक इन गर्न भन्छौँ, र केटाहरू छ भने ब्याक स्ट्रेट गर्न भन्छौँ, केटीहरू छ भने अलिकति चेस्ट आउट गरेर ब्याकलाई कर्भ गर्न भन्छौँ। यो कुराहरूलाई फलो गरेर चाहिँ तपाईँहरूले फोटोसुटमा निकाल्नुहुन्छ नि राम्रो फोटो आउटपुट चाहिँ आउन सक्छ।
लिने पोजिसनले पनि फरक पार्छ।
हजुर हजुर
सिधा बसेर फोटो खिच्दाखेरि अलिकति पोजिसन लुज दिएर उभिँदाखेरि फरकै पर्छ, सेपमा आउँछ।
हजुर, ओ एकदम एकदम सही त्यो कुरा भयो। सो एक्चुली ट्रायलको लागि तपाईँहरू आफै पनि हुनुहुन्छ होइन,
बरु हाम्रो त्यहाँ तपाईँ फेरि आउनुहुन्छ, अर्को अलग अलग जान सकिन्छ होइन।
ल सबै हेरेर आउनु त, सबै एकचोटि सबैले हेर्नु।
यसरी हेर्दा पनि हुन्छ होला।
सबैजना यतै बसौँ, ग्रुप डिभिजनमा केही फरक परेन, आएर यसरी बस्नुहुन्छ होइन।
उताबाट
सो यो कुरामा सबैभन्दा पहिलो कुरा याद गर्नुपर्ने है, यतिकै यतिकै बस्नु है, केही नगर्नु है। सो उहाँ बसिसक्नु भयो है। सो बस्दाखेरि याद गर्नुपर्ने कुरा भनेको तपाईँले यो लेग सेक्सन पनि याद गर्नुपर्छ। लेग सेक्सन कहिले पनि यसरी बस्यो भने राम्रो आउँदैन। यही कुरालाई हेर्नुहोस् त, एउटा चाहिँ सिधा एउटा चाहिँ बाङ्गो राख्छ भने डिफ्रेन्स हेर्नु है तपाईँले, यो र योमा कुन चाहिँ तपाईँलाई ठिक लाग्छ। दोस्रो फ्रेमिङमा अझ राम्रो आउँछ, फोटोज राम्रो आउँछ होइन। सो तपाईँले चाहिँ याद गर्नुपर्ने कुरा भनेको यो लेग सेक्सनलाई यसरी कहिले पनि यो चाहिँ राख्न नलगाउनु होला, भिसेपमा नराख्ने,
भिमा नराख्ने, भिसेपमा नराख्ने, अलिकति ग्याप
विषयमा
भिसेप त
राख्ने।
भिसेपमा नराख्ने,
मान गम्भीर गर्न लाग्यो र
तपाईँको मान्छेले राख्ने हो।
भिसेपमा नराख्ने, एउटा चाहिँ सिधा। ठिक छ ठिक छ ठिक छ।
अब जस्तै एकैछिन यहीँनिर अब उहाँले खुट्टाको त्यो डाइरेक्सन, त्यो खुट्टाको त्यो त्यसरी राख्नुहोस् होइन।
हजुर हजुर।
अब फेसको चाहिँ अनुहारको कता टाउकोलाई कता लैजाने?
अब हामीसँग एङ्गलिङ हुन्छ है।
स्ट्रेट I.
एङ्गलिङमा चाहिँ हामीले हामीसँग तिनवटा एङ्गल हामीले लिन सक्छौँ, स्ट्रेट एङ्गल, लेफ्ट र राइट होइन। सो लेफ्ट र राइट लिँदाखेरि पनि हामीले याद गर्नुपर्ने कुरा भनेको कहिले पनि यसरी चाहिँ हामीले फोटो लिँदैनौँ, लेफ्ट भन्यो भन्दैमा राइट भन्यो भन्दैमा यसरी चाहिँ सब मेरो चाहिँ सब याद गर्नु मानौँ कि उहाँ क्यामराम्यान हुनुहुन्छ होइन, तपाईँको शुभ नाम सरोजी चाहिँ मेरो क्यामराम्यान हुनुहुन्छ भने मैले लेफ्ट एङ्गल लिन्छु भने यसरी फोटो कहिले पनि खिचाउँदिनँ, राइट लिन्छु भने यसरी कहिले पनि खिचाउँदिनँ। जहिले पनि लिने भनेको 45 डिग्री एङ्गलमा मैले चाहिँ एङ्गलिङ लिन्छु, कि त यतिसम्म 45 डिग्री यो एङ्गलमा लिन्छु कि त यो एङ्गलमा लिन्छु, सो that कि मेरो फेसियल एक्सप्रेसन पनि राम्रो आओस् र सँगसँगै मेरो पोस्चर पनि राम्रो देखियोस्। किनकि यसरी उभिन्छु भने त पक्कै पनि म दुब्लो मान्छे छु भने त काँटा जस्तो मात्रै देख्छु होइन। सो त्यो भएको कारणले गर्दाखेरि हेर्नुहोस् त, यो पोस्चर लिँदाखेरि मेरो बडीको पोस्चर पनि राम्रो देखिने भयो, एउटा फोटोको फ्रेमिङ पनि राम्रो आउने भयो र एङ्गलिङमा हाम्रो एक्सप्रेसन पनि राम्रो आउने भयो। अनि त्यसपछि उहाँले भने जसरी कुन एङ्गलमा हेर्न लगाउनु त भन्ने कुरामा चाहिँ के गर्न सक्छ भन्दाखेरि हामीसँग त्यसमा पनि तिनवटा एङ्गलिङ हुन्छ, एउटा डाउन एङ्गलिङ, मिड एङ्गलिङ र अप एङ्गलिङ होइन, र सिधै क्यामेरा फेसको त भइ नै हाल्यो। सो बेसिकली त्यसमा पनि हामीले धेरै तल पनि गराउनु भएन, किनकि आइसाइट हाम्रो बन्द भएको जस्तो देखिन थाल्छ, र जेनरल लेभलसम्म अलिकति मात्रै मिड सेक्सन र अप सेक्सन, सो that कि हाम्रो त्यो आइसाइटको राम्रो देखियोस् र एउटा चाहिँ क्यान्डिड सर्टमा चाहिँ त्यसरी राम्रोसँग आओस् भनेर। सो तपाईँ सपोज एउटा क्लिक लिनुहोस् होइन, मैले एउटा एङ्गल सिधै हेरेर दिन्छु। ओके, यही कुरालाई चाहिँ म अब साइड एङ्गलबाट गर्छु। ल, त्यही कुरालाई फेरि यो एङ्गलबाट गर्दाखेरि क्यामेरा एङ्गलभन्दा 45 डिग्री मात्रै डिफ्रेन्स लिन्छु, धेरै लिँदिनँ। सो तपाईँहरूले अब गाइडेन्स दिँदाखेरि पनि 45 डिग्री एङ्गलमा दिनुपर्ने भयो, धेरै उता पनि जानु भएन, धेरै यता पनि आउनु भएन, 45 डिग्री एङ्गलमा चाहिँ बस्नुपर्ने भयो क्या। सो त्यो कुरा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ।
यो एङ्गलिङमा पनि अब तपाईँहरू आउनुहुन्छ भने उहाँलाई सिधै यस्तो फर्काउनु भएन, 45 डिग्री एङ्गलमा चाहिँ पहिला फर्काउनु पऱ्यो, अनि त्यसपछि बल्ल चाहिँ उहाँको क्लिकिङ गर्नुपर्ने हुन्छ है। ल तपाईँ पोजमा आउनुहोस् न अघि जस्तै गरी है। अनि लेगको ग्याप चाहिँ अलिकति दिनु होला। अनि केटा र केटीमा याद गर्नुपर्ने कुरा भनेको यो लेगको ग्याप भनेको केटीहरूले क्लोज राख्ने हो, केटीहरूले क्लोज राख्ने हो र केटाहरूले वाइड राख्ने हो। यो कुरा चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ। केटीहरूले क्लोज राख्नुहुन्छ नि किन, त्यो our glass जुन हामीले भने त्यो वाइड न्यारो वाइड होइन, त्यो कुरालाई राम्रो देखिन्छ भने केटाहरूको विषय भनेको चाहिँ त्यही भएको कारणले वाइड राख्छ हामीले चाहिँ केटाहरूमा। सो यो एङ्गलिङमा चाहिँ उहाँको फोटो क्लिक गर्नुहोस् न सबैले एकचोटि है। जस्ता उतै राख्नुहोस् होइन। अब पछाडिको हिप्सलाई अझ क्लोज हो। यो पोस्चर चाहिँ तपाईँले क्यारी गर्नुहुन्छ भने यो जुन पोज छ नि, यो पोज तपाईँले कुनै पनि साडीमा तपाईँले क्यारी गर्नुहुन्छ नि, यो पोजमा जस्तो राम्रो कुनै पनि पोजमा आउँदैन। सोल्डर अलिक पछाडि तान्नु त्यो।
सुन्नु न, अब उहाँ चाहिँ अलिकति अग्लो हुनुहुन्थ्यो होइन, अहिलेको पुरुष मोडल, उहाँ चाहिँ अलिक होचो हुनुहुन्छ कि।
हजुर हजुर हजुर,
अब लो एङ्गलबाट खिच्दा कस्तो के हुन्छ,
लो एङ्गलबाट खिच्दाखेरि भनेको उहाँको वेस्ट लाइनबाट खिच्ने हो तपाईँहरूले।
हाइटको लागि अलिकति हाइटमा पनि त्यो
अलिकति निहुरेर
अब तपाईँको मोडल याद गर्नुहोस् है, तपाईँहरूले आफ्नो लेभल लिने भन्दा पनि मोडलको लेभल लिन चाहिँ जान्नुपर्छ तपाईँहरूले होइन।
त्यही भनेर।
सो मोडलको लेभल कसरी लिने भन्दाखेरि उहाँहरूको वेस्ट लाइनबाट लिने हो तपाईँहरूले। उहाँको त मेरो हाइट ठुलो छ, म एज अ फोटोग्राफर छु नि, म यसरी फोटो लिन्छु भने उहाँको हाइट अझ सानो आउन जान्छ होइन। सो त्यो भएको कारणले म अलिकति डाउन भएर उहाँको वेस्टको लाइनिङबाट चाहिँ फोटो दिन्छु भनेदेखि त्यसपछि बल्ल चाहिँ अनि राम्रो क्लिकिङ आउँछ। सो उहाँको लिँदै हुन्छ, अलिकति अगाडि आइदिनुहोस् न यहाँसम्म, तपाईँ अलिकति ओह्रालोमा पर्नुभयो क्या। ओके, सो अब उहाँको एङ्गल लिँदाखेरि उहाँको जुन वेस्ट लाइनिङ छ यो लाइनिङबाट तपाईँहरूले लिनु पऱ्यो है, पनि लिनुहुन्छ होइन। त्यो टाइट सर्ट लिँदाखेरि चाहिँ तपाईँहरूले याद गर्नुपर्ने कुरा के पनि हुन्छ भन्दाखेरि रुल अफ थर्ड त तपाईँले बुझ्नुभएको होला, ग्रिड लाइनिङहरू त बुझ्नुभएको छ नि होइन, ग्रिड लाइनिङ बुझ्नुभएको छ नि है।
ओ रामचन्द्र यहाँ आउनुहोस् न, यहाँ आऊ कि।
सो तिनवटा लाइनिङ मध्येबाट थर्ड लाइन चाहिँ हामीले युजली युज गर्नुपर्छ, त्यो ठाउँमा चाहिँ हामीले हाम्रो अब्जेक्टलाई चाहिँ राख्नुपर्छ भनेर बुझ्नुभएको छ नि हजुरले होइन। सो हामीले क्रप सेन्सिङ लिँदाखेरि पनि हामीले सपोज एकदम टाइट सर्ट लिइराख्नु भएको छ, हाफ मात्रै लिइराख्नु भएको छ उहाँको भनेदेखि तपाईँ यता एङ्गल लिएर एउटा के पोज गर्नुहोस् त, यो सिधा पहिला सिधा हेर्नुहोस् त उता। ओके, सो उहाँको सर्ट यो लिँदाखेरि तपाईँले क्याप्चर गर्नुहुन्छ भनेदेखि ग्याप छोड्न चाहिँ तपाईँले चाहिँ नहिचकिचाउनु होला। सो सपोज तपाईँको ओभरअल फ्रेमिङ यति छ भनेदेखि उहाँलाई चाहिँ अलिकति यो लेफ्ट साइडमा च्यापिनु पऱ्यो तपाईँले होइन, सो that कि उहाँ चाहिँ यता हेरिरहेको छ भने त्यो फिल चाहिँ फोटोमा पनि तपाईँको देखिनु पऱ्यो क्या है।
यो त भयो सिङ्गलको होइन।
हजुर हजुर, जुनैको लागि पनि यो 45 डिग्री एङ्गलको भनेको तपाईँको चाहिँ कुनै पनि फोटोको लागि हो, हाफ फुल जे खिच्नु सबैको लागि हो। सो उहाँ यता हेरिराख्नुपर्छ भने तपाईँले चाहिँ अब उहाँलाई अलिकति यता हेर्नुहोस् भने कतिर चेस्टलाई यता, अब डिफ्रेन्स हेर्नुहोस् है।
अब मानव एकछिन है, उहाँ चाहिँ दुला, उहाँ चाहिँ दुलै होइन, कपालको गरौँ न एकछिन ल त।
कपालै चाहियो नि सर,
ठिकै छ, हामीले अहिले कपाल भन्ने सम्झौँ न एकछिन है।
म चाहिँ झुला।
ठिक छ, सिङ्गल सिङ्गल गरियो, अब डबल
अब जेन्ट्सको पोजमा जानु पर्यो उहाँ फेरि।
फेरि चारजना होला, पाँचजना होला।
अब दुला दुलैको कुरा आउँछ होइन। सबभन्दा पहिलो क्लिक भनेको एउटा फर्मल क्लिक जान्छ। त्यो फर्मल क्लिकको लागि तपाईँले गराउन सकिने पोजिङ भनेको गर्ल्सहरूलाई याद गर्नुहोस्, यो पोज गराउने तपाईँले यसरी हाम्रो ठ्याक्कै यो चेस्टको रिब केज हुन्छ नि, रिब केजबाट जहाँ स्टोमक स्टार्ट हुन्छ ठ्याक्कै त्यो लेभलमा चाहिँ यसरी हात राख्न लगाउने।
सरले अलिक पछाडिबाट भनेपछि उहाँहरूले आफै गरिहाल्नुहुन्छ क्या हो।
ल अब हेर्नुहोस् है, तपाईँहरूले गर्ने भनेको अब ठ्याक्कै चेस्ट लाइन जहाँबाट स्टोमक स्टार्ट हुन्छ, केटीले गर्ने पार्ट है, केटीले राख्ने कसरी हात राख्ने भन्ने कुरा यसरी ठ्याक्कै दुईवटा औँलाले यसरी समात्न लगाउनुहोस् तपाईँले होइन।
दुईवटा औँला यसरी समात्न लगाउनुहोस् र तपाईँ चाहिँ दुलै भन्नुहोस्, तपाईँ दुला है।
एउटा दुला एउटा दुलै जस्तो भन्नुहोस् न एकछिन। ल ठिक छ
ल तपाईँले चाहिँ ठ्याक्कै यो पेटको लेभलमा चाहिँ राख्नु पऱ्यो हातलाई, पेटको लेभलमा, पेट जहाँबाट स्टार्ट हुन्छ, जहाँबाट चाहिँ हाम्रो यो चेस्ट सेक्सन सकेर पेटको लेभल स्टार्ट हुन्छ त्यहाँनिर राख्नु पर्यो। हो, यो ठाउँमा राख्नु पऱ्यो। अनि केटालाई गर्न लगाउने कुरा भनेको पहिला याद गर्नुहोस् तपाईँले कुन चाहिँ हातमा उसले घडी लगाइरहेको छ होइन। सो त्यो घडी लगाइरहेको हातलाई चाहिँ यसरी माथिबाट यसरी समात लगाउनुहोस्, यसरी समात लगाउनुहोस्। हो, उहाँ सरले गर्नुभएको जस्तै गरी यसरी समात लगाउनुहोस्। यदि यो हातमा घडी लगाइरहेको छ भने यसरी समात लगाउनुहोस्। जुन हात चाहिँ घडी लगाइरहेको छ त्यो हातले समात्न लगाउनुहोस् अर्को हातलाई।
बहिनी, उहाँले भने जस्तै तपाईँ गर्नु न। देब्रे हातले यसमा समात्नु, उल्टो भयो।
हो, तपाईँले अब यसरी हेर्नुहोस्, तपाईँले यो हातमा घडी लगाइरहेको छ, यसरी समात्नु पर्यो।
उल्टो भयो।
घडी देखाउने
हो
घडी देखाउनु पर्यो।
अनि यो कहाँ राख्ने त? अब यो हात त समात्यो, यो हात त समात्यो, तर कहाँ राख्ने भन्दाखेरि केटाहरूले युजली बेल्ट लगाएको हुन्छ, त्यो ठ्याक्कै बेल्टको लेभलमा लगेर हात राख्नु लगाउने
टाउको देखायो भने राम्रो हुन्छ।
यसरी
बेल्टमा
बेल्टमा है, बेल्टमा। अनि त्यसपछि चेस्ट फुलाउनुहोस् भन्ने उहाँहरूले आफै गर्नुहुन्छ, चेस्ट फुलाइहाल्छ होइन। सो अब यो गर्दाखेरि पनि तपाईँहरूले चाहिँ क्लिकिङ लिँदाखेरि एउटै सर्ट भन्दा पनि उहाँलाई पनि यताबाट 45 डिग्री एङ्गलमा बस्नु लगाउनुहोस् मेललाई, र फिमेललाई पनि त्यसै गरी चाहिँ अलिकति क्लोज ल्याएर 45 डिग्री एङ्गलमा बस्नु लगाउनुहोस्।
नसुट गर।
अनि त्यसपछि यो क्लिकिङ चाहिँ गर्नु होला। अब यही कुरामा तपाईँले हाफ खिच्नुहुन्छ भने यही फोटो पनि राम्रो आउँछ।
पट्टि होइन, दुलैले मेकअप गर्नुभएको छ, अटोमेटिकली गोरो हुनुहुन्छ, दुला अलिकति कालो भइहाल्यो।
हजुर,
कालै हुनुहुन्छ सब।
अब त्यसलाई कसरी लाइटिङ सेटिङ गर्ने त नि
लाइटिङ सेटअपको लागि चाहिँ सरले भन्नुहुन्छ, कोही सर हुनुहुन्छ?
यो सही कुरा हो।
है?
सकेसम्म त्यो एडिटिङ
अझ राम्रो कसरी ल्याउन सक्नुहुन्छ भन्दाखेरि युजली तपाईँले एङ्गल लिँदाखेरि केटालाई चाहिँ फ्रन्ट एङ्गलबाट लिएर सपोज उहाँ केटा हुनुहुन्छ, उहाँ चाहिँ केटी हुनुहुन्छ भने यो क्लिकिङ गर्दाखेरि तपाईँले चाहिँ केटीलाई चाहिँ अलिकति पछाडि राखेर केटालाई अगाडि राख्नुहुन्छ भनेदेखि तपाईँको जुन रिफ्लेक्ट हुन्छ त्यो रिफ्लेक्टले गर्दाखेरि पनि ब्यालेन्समा आउँछ है। त्यो कुरा पनि गर्न सक्नुहुन्छ तपाईँले।
भनेपछि कालो मान्छेलाई अगाडि ल्याउने।
अगाडि राख्नु।
अगाडि अलिकति अगाडि, फेरि धेरै अगाडि ल्यायो भनेदेखि तपाईँको केटी मान्छे यसै सानो हुन्छ, पछाडि जानु बित्तिकै झनै सानो देखिन थाल्छ। अलिकति अगाडि ल्याएर एङ्गलिङ लिनुहुन्छ, यो प्लेन फ्ल्याट एङ्गल भनिन्छ स्ट्रेट लिँदाखेरि त्यो फ्ल्याट एङ्गल नलिकन हामी आफै पनि अलिकति साइड लिएर अनि त्यसपछि केटातिर चाहिँ ढल्किन सक्छौँ हामीले, जसले गर्दाखेरि हाम्रो लाइट रिफ्लेक्ट हुँदाखेरि केटीबाट भन्दा पनि बढी चाहिँ केटाबाट चाहिँ रिफ्लेक्ट होस् र केटा मान्छे तपाईँले भनेपछि कालोबाट चाहिँ अलिकति गोरो देखियोस्, त्यो गर्न सकिन्छ। आजभोलि नयाँ बेहुलीहरूले साडी पनि लाउनु छोडेर लेहेङ्गाहरू लाउन थालेका छन् होइन। तपाईँले लेहेङ्गामा जुन त्यो ड्रेसको फेब्रिक हुन्छ त्यो फेब्रिकलाई खेलाउन सक्नुहुन्छ, तपाईँले मोसन सर्ट्सहरू लिन सक्नुहुन्छ। त्यो ड्रेसलाई सपोज तपाईँले समातिरहनु पर्छ यसरी छोडेर त्यो फ्ल्याट एङ्गलमा तपाईँले चाहिँ मोसन सर्ट्सहरू लिन सक्नुहुन्छ। आधुनिक पोजमा त्यो धेरै चलेको पोज छ अहिले होइन। सो अनि नेक्स्ट थिङ भनेको तपाईँले पोजिङ गराउँदाखेरि सिधै गएर यस्तो गरेर भनेर पोज गर्नुभन्दा पनि तपाईँले चाहिँ मुभमेन्टमा चाहिँ एउटा जुन नेचुरलनेस आउँछ त्यो नेचुरलनेस चाहिँ तपाईँले ल्याउन सक्नुहुन्छ। सपोज वकिङ गर्दा गर्दा गर्ने पोज भनेको एकदम बेस्ट सर्ट मानिन्छ होइन। सो एक स्टेप पछाडि सारेर एक स्टेप अगाडि, दुई स्टेप जति अगाडि आउनुहोस् भने हिँडाएर पोज पनि गर्न सक्नुहुन्छ तपाईँले होइन, त्यो गर्न सक्नुहुन्छ। अनि ड्रेसलाई तपाईँले खेलाउन सक्नुभयो, आफ्नो जुन ज्वेलरीहरू लगाइरहेको छ त्यो ज्वेलरीलाई खेलाउन सक्नुहुन्छ होइन, त्यो गर्न सक्नुहुन्छ। अनि उठेर मात्र नभइकन बसेर गराउनुहुन्छ भने युजली चाहिँ हाम्रो केटी मान्छे बसाएर केटा मान्छे उभाउनु त त्यो नर्मल कुरा नै भइहाल्यो। कति हाइटको तपाईँको चाहिँ यो?
हामीले दुलैलाई राख्यौँ कि दुलालाई राख्यौँ अहिले?
हजुर अहिले दुलै राखेको, दुलै राखेको हामीले है।
अहिले त दुलैलाई राख्यौँ नि।
सो चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि खुट्टाको एङ्गलिङ भन्छु है। सो सर्वप्रथम त तपाईँले जहिले पनि याद गर्नुपर्ने कुरा चेस्टको एङ्गल 45 डिग्री गराउनु पर्यो। सो क्यामेराम्यान तपाईँ हुनुहुन्छ भने म तपाईँभन्दा अलिकति चाहिँ चेस्टलाई यसरी तपाईँले भन्नुहुन्छ अलिकति उता चेस्टलाई घुमाउनुहोस् भनेर होइन। त्यो गरिसकेपछि खुट्टा कसरी राख्ने भन्दाखेरि जुन एङ्गल लिँदैछौँ त्यो एङ्गलको पछाडि भएको खुट्टा, म अहिले यो एङ्गल लिँदैछु भने चाहिँ पछाडि मेरो अहिले लेफ्ट खुट्टा छ, लेफ्ट खुट्टालाई पछाडि सार्न लगाउने भित्र, अनि यो खुट्टालाई अगाडि ल्याउनु लगाउने, त्यसपछि दुवै हातलाई चाहिँ यो जुन थाई सेक्सन छ थाई सेक्सनबाट बिचमा यसरी राख्न लगाउने। हेर्नुहोस् त, म यो गर्दा गर्दा मेरो पोज अलिकति राम्रो देखिन थाल्छ होला सायद होइन।
धेरै राम्रो थियो।
सो यो चाहिँ तपाईँले गराउन सक्नुहुन्छ केटीहरूको लागि है। सो गर्नुपर्ने कुरा 45 डिग्री एङ्गल लिएर पछाडि भएको लेगलाई चाहिँ अगाडिको लेगबाट पछाडिबाट निकाल्न लगाउने, क्रस गर्न लगाउने सिम्पली भन्नुपर्दाखेरि। त्यसपछि चाहिँ हातलाई चाहिँ यो थाईको लेभलबाट बिचमा राख्न लगाउने, त्यो गर्न सक्नुहुन्छ।
होइन।
अब यसमा चाहिँ केटालाई
अनि त्यहाँनिर दुलालाई बस्न दिने हो र
दुलालाई के गराउने?
दुलालाई राख्नुहुन्छ भने यसरी राख्न सक्नुहुन्छ, सपोज राख्नुहुन्छ भने
राख्ने कि नराख्ने एकछिन? सपोज जम्मै अँगालो मार्न लगाउने।
तपाईँले राख्नुहुन्छ भने
ला
ल ल यता हेर्नुहोस्।
यहाँ त दुला नै लाज मानेको कुरा।
म्यानले गर्ने भनेको कुरा त्यो हो, आफ्नो एउटा माइन्डमा एउटा भिजन हुन्छ, एउटा फोटोग्राफी हामीले पहिला क्लिक गरिसकेको हुन्छ क्यामेराबाट खिच्नुभन्दा अगाडि, त्यो भिजनलाई चाहिँ क्लियर गरेर यसमा उतार्ने हो तपाईँले होइन। सो तपाईँले चाहिँ दुला दुलैलाई एकअर्कालाई हेर्न पनि लगाउन सक्नुहुन्छ, क्यामेरामा पनि हेर्न लगाउन सकियो होइन। सो यही बसिरहेको समयमा कुनै अनि तपाईँ एज अ क्यामेराम्यान जानुहुन्छ भनेदेखि यसरी चाहिँ स्पेसिफिक डिफ्रेन्ट फोटोसुट गर्नुहुन्छ भने एउटा असिस्टेन्ट चाहिँ तपाईँले लग्नुपर्छ। किन भन्दाखेरि सबै कुरा तपाईँले आफैले गर्न सकिँदैन। तपाईँ त्यहाँ बसेर अब एङ्गलिङ दिँदाखेरि यहाँ हेर्नुहोस् यता हेर्नुहोस् भन्दाखेरि उहाँले सायद यता हेर्नु होला, उहाँले उता हेर्नु होला होइन। तर तपाईँको असिस्टलाई लग्नुहुन्छ भने अब हेर्नुहोस् है, म सपोज तपाईँको असिस्टेन्ट हो, उहाँलाई चाहिँ अब तपाईँले चाहिँ साइड एङ्गल दिन लगाउनुहोस् भनेर भन्नुहुन्छ भने दुवैजनालाई चाहिँ यो हातमा हेर्नुहोस् भनेर म हेर्न लगाउँछु होइन। सो दुवैजनाले चाहिँ यो हातमा हेरिदिनुहोस्, चिनको लेभल पनि याद गर्नुहोस् है। अब उहाँ म्यामले चाहिँ के गर्नुभएको छ भने यसरी हेरिराख्नु भएको छ होइन। यसरी हेर्नु बित्तिकै के भयो भन्दाखेरि फेरि अघि भने जस्तो कि आँखा डेढो आउँछ। सो चिन पनि फर्काउनु लगाउनुहोस् है। यो मेरो यसमा हेरिदिनुहोस् है दुवैजनाले। ग्रिन जान्छ, किन भन्दाखेरि तपाईँको मेन अब्जेक्ट चाहिँ अगाडि यो लेग मात्र आयो र मेन जुन मेन अब्जेक्ट हाम्रो बडी छ त्यो बडी पछाडि गयो होइन। पहिलो कुरा तपाईँले के गराउनु पऱ्यो भन्दाखेरि चेयर लेभलबाट जहिले पनि हाफ बसाउनुहोस्। तपाईँले कहिले पनि अडेस नलाउनु नलाउनुहोस्।
अगाडि बसाउनु पर्यो।
अडेस लाउनुहुन्छ भने तपाईँले हाफ फ्रेमिङ मात्र लिनुहोस्, यति मात्र लिनु होला होइन। अडेस लाउनु हुन्न भने चाहिँ उहाँलाई चाहिँ सबभन्दा पहिला हाम्रो यो अब सिम्पली भन्नुपर्दा बर्थ सेक्सनबाट चाहिँ हाफमा मात्र बस्नु लाउनु पऱ्यो है। सो यसरी हाफमा बस्नु लाउनु पऱ्यो। अनि त्यसपछि हेर्नुहोस् त पोस्चरमा गर्दाखेरि बस्ने तरिका यस्तो हुन्छ युजली हाम्रो होइन। तर यही कुरामा चाहिँ ढाड सिधा गर्नुहोस् भने तपाईँले सिधा गराउनु पऱ्यो।
प्रायः जस्तो
अनि त्यो गरिसकेपछि तपाईँले जे गराउँदा हुन्छ, अब तपाईँको फ्रेमिङको कुरा, अब तपाईँको भिजन के छ त्यो वाइजले चाहिँ गराउन सक्नुहुन्छ। यो गराउँदा पनि तपाईँको भइहाल्यो होइन।
देखि एउटा पोज दिउँ त यसमा।
पोजले कति डिफ्रेन्स।
केटाहरूको त्यही भएको कारणले तपाईँले केटाको याद गर्नुपर्ने कुरा, केटीको पनि याद गर्नुपर्ने कुरा। केटी गऱ्यो भने अलिकति धेरै तन्किन्छ पछाडिको भाग। हेर्नुहोस् है, म केटाको सिम्पली गर्नु पऱ्यो भने यसरी गर्छु भने, केटीको गर्नु पऱ्यो भने अझ ढाडलाई मैले अझ खुम्चाइरहेको छु।
अब हामीले फोटो खिच्दाखेरि दुलाको ढाड चाहिँ सिधै फर्क्यो।
हेर्नुहोस् है, सपोज यो पोज मैले अहिले तपाईँलाई देखाउनलाई गरेको पोज मैले केटा गर्नु पऱ्यो भने मैले यसै गर्छु, तर केटीको स्टाइलले गर्नु पऱ्यो भने यसरी गर्छु। हेर्नुहोस् त, त्यो मैले डिफ्रेन्ट गर्नु बित्तिकै त्यो फेमिनिटी देखिन्छ ममा, याद गर्नुभयो होला नि होइन। सो त्यो कुरा चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ। केटी भयो भने अलिक धेरै तन्काउनु लाउने, यो ब्याक सेक्सन जुन छ यो ब्याकलाई चाहिँ कर्भ बनाउनु लाउने यसरी, केटा छ भने स्ट्रेट बनाउनु लाउने। यसरी राख्यो भने पनि भएन, यसरी राखेर पनि भएन। सो यो कुरा चाहिँ तपाईँले पर्पेन्डिकुलर 90 डिग्री बनाउनु पऱ्यो यसलाई। अनि त्यसपछि चाहिँ बल्ल तपाईँले पोजिङ गराउनु, यो गराउनुहुन्छ कि यो गराउनुहुन्छ कि होइन, यो गराउनुहुन्छ कि यो गराउनुहुन्छ कि, त्यो भनेको तपाईँको चोइसको कुरा।
खुट्टाको पोजिसन चाहिँ त्यही नै हुन्छ केटा
90 डिग्री यदि तपाईँले त्यसरी फ्ल्याट राख्नुहुन्छ भने गलत चाहिँ कस्तो हुन्छ भने राख्नुपर्ने कुरा चाहिँ कसरी ग्याप कति राख्ने भन्ने कुरा चाहिँ सोल्डर लेभलले डिटर्माइन गर्छ।
नै, त्यो राख्ने कि ग्याप चाहिँ त्यसरी नै चेसमा फरक
हाम्रो सोल्डर जति छ त्यो लेभल, सोल्डर यति छ यो राखेर हुँदैन, यो राखेर पनि हुँदैन। सोल्डर जति छ, सोल्डर मेरो यति छ त्यही भएर म यति राख्ने गर्छु। सो सोल्डर कतिको वाइड छ त्यो वाइजले चाहिँ तपाईँले लेग राख्नु लाउनु पऱ्यो है। फ्ल्याट लाइनमा तपाईँले दुई तरिकाले चाहिँ बस्दाखेरि लेगको पोजिसन राख्न सक्नुहुन्छ, एउटा यसरी राख्न सक्नुहुन्छ भने अर्को क्रस पनि गराउन सक्नुहुन्छ। सो त्यसरी क्रस पनि गराउन सक्नुहुन्छ। यसरी क्रस गर्दा पनि भयो, यसरी क्रस गर्दा पनि भयो। यो फर्मल सिटिङ पोजिसन भन्छ हामीले चाहिँ बेसिकली, र यसलाई चाहिँ क्याजुअल भन्छौँ है। लेगलाई चाहिँ हामीले क्रस गराउने बेसिकली भन्नुपर्दाखेरि। सो तपाईँको त्यो आफ्नो भिजन वाइजले चाहिँ तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि लेगको पोजिसन पछि होइन यसरी बस्दा पनि भयो। त्यसपछि चाहिँ आफ्नो जुन अलिकति स्टडी, अब जे भने पनि जुनै पनि प्रोफेसन भनौँ जे पनि गर्दाखेरि हाम्रो आफ्नो एउटा स्टडी, आफ्नो एउटा मेन्टल सेटअप नभएसम्म वर्कआउट हुँदैन होइन। सो तपाईँहरू आफैले पनि विभिन्न फोटोजहरू याद गर्नुहुन्छ, अनलाइनहरू पनि हेर्नुहुन्छ, त्यो पनि तपाईँले चाहिँ एक्सप्लोर चाहिँ अलिकति गर्नुहुन्छ भने त्यसपछि आफ्नो फ्रेमिङ, आफ्नो दिमाग वाइजले पनि त्यो इम्प्रोभाइजेसनहरू आउन थाल्छ र विभिन्न पोजहरू आफै जेनेरेट पनि हुन थाल्छ। सो केटाहरूले चाहिँ बेसिकली घडी लगाएको हुन्छ, घडीलाई पनि खेलाउन सक्नुहुन्छ होइन। सो प्रपहरूलाई पनि तपाईँले युज गर्न सक्नुहुन्छ। केटीहरूसँग अझ सजिलो हुन्छ, किन भन्दा केटीहरूले धेरै प्रपहरू युज गरेको हुन्छ, कपाल लामो हुन्छ होइन। सो कपालसँग खेलाउन सक्नुहुन्छ, प्रप लगाएको हुन्छ, प्रपलाई मिलाएको जस्तो गर्न सक्नुहुन्छ होइन।
त्यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। केटाको बस्दाखेरि गर्नुपर्ने कुरा भनेको सोल्डर लेभलसँग यसलाई चाहिँ स्ट्रेट राखेर 90 डिग्री बनाउनु पऱ्यो। क्रस गराउनुहुन्छ भनेदेखि त्यो पनि गर्न सक्नु पऱ्यो। र सँगसँगै ब्याक चाहिँ कहिले पनि बिर्सिनु भएन कि ब्याकलाई चाहिँ यसरी राख्न नदिनुहोस्। यो गर्नुहुन्छ भने सिधै तपाईँको फोटो चाहिँ एकदम नराम्रो आउन थालिदिन्छ। ब्याकलाई चाहिँ सिधा गर्न लाउनुहोस्। केटी छ भने अझ तन्काउन लाउनुहोस्, चेस्ट आउट गरेर अझ ब्याकलाई चाहिँ कर्भ बनाउन लाउनुहोस्, अनि त्यसपछि पोज गराउनुहोस्।
यो पोजिसन चाहिँ डेली लाइफमा पनि युज गर्दाखेरि अझै राम्रो हो।
यस्तो हाम्रो बेसिकली मैले चाहिँ अब यो ट्रेनिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो मोडल ट्रेनिङ गराउँदाखेरि यो भनेको हाम्रो रेगुलर लाइफ भनेर हामीले चाहिँ वर्कआउट गर्ने गर्छ। अनि तपाईँहरू याद गर्नु होला होइन, हाम्रो नेपाली र एसियन कम्युनिटीमा चाहिँ धेरै जस्तो मान्छेहरू कुप्रिन्छन् होइन। त्यो कुप्रिनुको कारण चाहिँ के भन्दाखेरि ग्राभिटी भन्ने कुरा हो होइन। हामी पहिला बस्दाखेरि यसरी बस्छौँ, त्यो ग्राभिटीले तान्दा तान्दा पछि गएर यस्तो भइदिन्छ क्या। सो यदि यसरी हामी सिधा बस्छौँ भनेदेखि ग्राभिटीले त्यो हाम्रो पोस्चरलाई तान्न पाउँदैन र सँगसँगै हाम्रो पोस्चर पछि गएरसम्म पनि यत्तिकै नै हुन्छ। सो मेरो त अब ह्याबिट नै भइसक्यो, तपाईँले मलाई याद गर्नुहुँदा यसरी बसेको होइन, किनकि बरु यसरी बस्यो भने याद आउँछ कि म यसरी बस्नुपर्छ भनेर होइन। सो त्यो बानी नै भइसक्यो रेगुलर लाइफमा इम्प्लिमेन्ट गर्नुपर्ने कुरा। अनि मसँग अब काठमाडौँमा धेरैजना ट्रेनिङहरू लिन आउनुहुन्छ होइन, विभिन्न ठाउँहरूबाट आउनुहुन्छ। र ट्रेनिङमा लिन आउने भनेको मोडल बन्नको लागि मात्र होइन कि विभिन्न पेसाबाट पनि आउने गर्छ। इन्जिनियरहरू पनि आएका छन्, डक्टरहरू पनि आएर सिकेका छन्। त्यो कारण के भन्दाखेरि एउटा मोडल भनेको एउटा दक्ष पर्सनालिटी भन्ने हामीले बुझ्छौँ। उसको हिँड्ने, बस्ने, खाने, बोल्नेदेखि लिएर हरेक कुराको एउटा डिसिप्लिन छ। मैले भने बस्दाखेरि ढाड सिधा गरेर बस्छौँ, अब चेस्ट आउट हुन्छ, यो हुन्छ, त्यो हुन्छ। सो यो कुरा चाहिँ एउटा दक्ष पर्सनालिटी कुन पेसामा चाहिँ चाहिँदैन, सबै पेसामा चाहिन्छ। त्यो भएको कारणले गर्दाखेरि विभिन्न सेक्टरबाट विभिन्न पेसाबाट चाहिँ सिक्ने आउने गर्छ युजली चाहिँ।
बडी ल्याङ्ग्वेज
हजुर। अब तपाईँको त्यही अघि उहाँले भने सरले भने जस्तै बस्दाखेरि याद गर्नुपर्ने कुरा लेगको एङ्गलिङ, कि त तपाईँले सिधा राख्न सक्नुहुन्छ, सिधा राख्नुहुन्छ भने सोल्डर लेभलबाट सिधा राखेर 90 डिग्री बनाउने, अनि त्यसपछि भनेको ब्याक स्ट्रेट राख्न याद गराउने, केटी छ भने ब्याकलाई कर्भ गराउनु याद गर्ने, अनि लेगको एङ्गलिङमा चाहिँ तपाईँले केटीलाई क्रस गर्नु लाउने, हातलाई मिड सेक्सनमा राख्न लाउने, उठेर गर्दाखेरि केटाहरू छ भनेदेखि लेग्सलाई वाइड राख्न लाउने होइन, अनि त्यसपछि केटी छ भने क्लोज राख्न लाउने। क्लोज राख्ने बित्तिकै त्यो डिफ्रेन्ट आउँछ कि ममा पनि एउटा फेमिनिटी देखिन थाल्छ, म अलिकति त्यो केटीपना देखिन्छ होइन, वाइड राख्छ भने एउटा म्यानली देखिन्छ, अनि पोस्चरलाई क्यारी गर्नु।
यो उहाँले भनेको कुरा चाहिँ धेरै कुराहरू हामी जान्यौँ।
हजुर।
अब जस्तै हाम्रो यहाँ अग्रज दाजुहरू हुन्छ नि धेरै, जस्तै मदन दाई हुनुहुन्छ अग्रज फोटोग्राफर होइन, उहाँले भनेको कुरामा अझ केही थप्नु पर्ने छ भने दाईहरूको पनि अनुभव अलिकति सेयर गरिदिनु।
हजुर, स्योर। म आफै पनि केही कुरा सिक्न पाउँछु।
धेरै अग्रजहरू हुनुहुन्छ नि, गणेश दाई हुनुहुन्छ है।
ठिकै छ उहाँहरूले भनेको कुरा होइन। अब थप कुरा त हामीले के भन्नु पऱ्यो र अहिलेको यो त पहिला हाम्रो पालामा त यस्तो माहौलै थिएन, हामी त झन् के जान्दछौँ र अब अहिलेको युवाहरूले गर्ने हो। म त कतै यो पेसा र अनि के अरे यो सिस्टमबाट छोडिन्छु कि भनेर हरेक ठाउँमा चाहिँ आउने गरेको मात्रै हो। त्यही हो मेरो कुरा।
होइन, उहाँले भनेको कुरा ठिक हो। यो अहिलेको जेनेरेसनमा अहिले भर्खरै आएको कुरा हो कि धेरै पनि भएको छैन, यो अहिले भित्रिएको, त्यसले गर्दाखेरि चाहिँ हामीलाई पहिला कस्तो हुन्थ्यो भन्ने कुरा
पहिला कस्तो हुन्थ्यो? त्यस्तो पनि हुन्थेन के, माथि गरेन भने यस्तो, माथि गरेन भने यस्तो गरिहाल्थ्यो कि पहिला पहिला।
फोटो राम्रो निकाल्नलाई वेडिङ फोटोग्राफी होइन, जुनसुकै पोजमा पनि हाम्रो आफ्नो पोजिसन कस्तो हुनुपर्छ भन्ने कुराहरू मेन त्यो हो क्या। वेडिङ फोटोग्राफी बाहेक अन्यमा पनि हामी जुनसुकै फोटोग्राफीमा गर्दा सरले भनेको हामीले त्यही बुझ्यौँ होइन सर?
हो, एकदम एकदम एकदम।
जुनसुकै पनि हाम्रो बडी ल्याङ्ग्वेजलाई कस्तो राख्नुपर्छ वेडिङ फोटोग्राफीमा जुनसुकै फोटो राम्रो चाहियो।
गर्दाखेरि त्यो कुरा चाहिँ राम्रो आउँछ भन्ने कुरा गर्नुभयो होइन। त्यो तपाईँले यत्तिकै खिच्नुहुन्छ भने यो सायद त्यति राम्रो नहोला, तर जहिले पनि रुल चाहिँ एउटा फर्मेट एउटै हुन्छ हाम्रो। त्यो रुल के हो भन्दाखेरि हामी 45 डिग्री है, या 45 डिग्री चाहिँ हामीले क्यारी गर्नुपर्छ। सपोज म बेहुला हो, म बेहुली हो अहिले चाहिँ 55 भयो।
यो त 55 भयो अहिले त।
अब त्यो कुरालाई पनि हामीले गर्नुपर्ने 45 डिग्री एङ्गलमा अलिकति घुमाउने, उहाँलाई पनि अलिकति 45 डिग्री एङ्गल चेस्ट घुमाउनु लाउने।
यो खुट्टा पछाडि लानु पर्यो। यो खुट्टा पछाडि, त्यो खुट्टा
होइन, दुलाईको के भन्नु त सरले?
यता घुमाउनु।
लेडिजको स्टाइल
खुट्टा, त्यो दाहिने खुट्टा अझै। अब यस्तो गर्न लाग्यो भने फेरि दुला दाइले खुसुक्क भनिहाल्छ, धेरै उत्ताउली नभए भनिदिन्छ कि।
होइन, अर्को चुनौती मैले एउटा के देखेँ भन्दा फिट मान्छे र राम्रो मान्छेको त यसै नै फोटो प्रायः राम्रै आएको हुन्छ।
अलिकति अनफिट चाहिँ
हामीले गर्ने भनेको त नराम्रोलाई पनि राम्रो निकाल्ने हो।
जस्तै यस्तो अवस्थामा हाइट पनि मिल्या छैन,
त्यस्ता चुनौतीहरू आउँदाखेरि
यस्तो अवस्थामा
अलि धेरै हाइट भएको मान्छे र उसलाई जोडी बनाउनु
क्रप सर्टहरू लिने। अनि युजुअली तपाईँहरूले लिँदाखेरि फुल सर्टहरू त ठिक छ, फुल सर्टहरू लिनुहुन्छ भने चाहिँ अब्जेक्ट र तपाईँको सब्जेक्टलाई चाहिँ तपाईँले छुट्याउन जान्नु पर्यो होइन। तपाईँको अब्जेक्ट के हो र सब्जेक्ट के हो, तपाईँको सिनारियो के छ त्यो छुट्याउन तपाईँले जान्नु पर्यो। यो कुराहरू तपाईँलाई अलरेडी थाहा छ। अनि यदि तपाईँको चाहिँ मेन अब्जेक्ट भनेको एउटा मोडल मात्र छ, यदि तपाईँको बेहुला मात्र हो, बेहुली मात्र हो भनेदेखि तपाईँहरूले सकेसम्म अझ क्रप सर्टहरू, टाइट सर्टहरू लिनुहुन्छ भने अझ राम्रो चाहिँ सर्ट्सहरू आउँछ। तपाईँले इभन कुनै मोडलको पोर्टफोलियो बनाइदिनुहुन्छ भनेदेखि एभ्री एङ्गलको तपाईँले चाहिँ पोर्टफोलियोमा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ। क्रप पनि लिइदिनु पर्ने हुन्छ, फुल पनि लिइदिनु पर्ने हुन्छ, लेफ्ट पनि लिइदिनु पर्ने हुन्छ, राइट पनि लिइदिनु पर्ने हुन्छ, फ्रन्ट पनि लिइदिनु पर्ने
यो त एउटा अब हामी त बिजनेस गर्ने हो, बिजनेस भ्यूबाट हेर्दाखेरि कति फोटो बिकाउन सकिन्छ भन्ने त्यो सोच भित्रै बनाउनु पर्यो। कति
ग्रुपिङलाई के गर्ने त, अब थपिँदै जान्छ मान्छेहरू।
त्यही त तपाईँ
त्यही एङ्गल लिने कि
कुरा गर्दाखेरि पनि होइन, तपाईँले के गर्नु, सबभन्दा पहिलो कुरा चाहिँ हाइट पनि याद गर्नुपर्छ त्यो कुरामा चाहिँ होइन। त्यो हाइट याद गर्दा साइडमा राख्नुहोस्, सानोहरूलाई बिचमा राख्नुहोस् होइन। त्यो गरिसकेपछि हाफ सेक्सनलाई फेरि हाम्रो त्यो रुल चाहिँ कहिले पनि मिस्टेक हुँदैन, जहिले रुल त्यही हो, 45 डिग्री एङ्गलको। मिड सेक्सनमा सपोज आउनुहोस् त,
दुई चार तिन चारजना
अझै एकजना आउनुहोस् त, आउनुहोस् तपाईँ। सपोज तपाईँ यहाँ आउनुहोस् न, तपाईँ र अहिलेको लागि मानौँ उहाँ चाहिँ बेहुला बेहुली हुनुहुन्छ अरे होइन, मानौँ है। अब यसपछि भनेको त उहाँहरूलाई चाहिँ सिधा राखाउनु पर्यो। अगाडि आउनुहोस्, अलिकति अलिकति अगाडि आउनुहोस्। हो, अझै भोलिन्टियर आइदिनुहोस्, तपाईँ पनि आइदिनुहोस्। अब यो सेक्सनबाट तपाईँले अब यो सेक्सनबाट याद गर्नुपर्ने ग्रुपिङ गर्दाखेरि है, उहाँ अब यताबाट जति पनि हुन्छ यो एङ्गलिङलाई चाहिँ यो एङ्गलको 45 डिग्री एङ्गलमा चाहिँ हेराउनु पर्यो है, यसरी। तपाईँ उहाँलाई चाहिँ सिधा राख्ने, उहाँलाई चाहिँ सिधा राख्ने है। अब यता आउने, अझै आउनुहोस्, यता आउनुहोस्। ल, यताबाट आउनेलाई चाहिँ अब यतातिर गराउनु पर्यो है। अनि यो लाइनिङ पनि याद गर्नुपर्ने हुन्छ तपाईँले। अलिकति पछाडि आउनुहोस् तपाईँ चाहिँ। ल, अझै एकजना आउनुहोस् यता।
यहीमा एकैछिन, यतिकैमा एकछिन।
हजुर भन्नुहोस् न।
थप्यौँ यतिकैमा, यो चारजना भयो होइन। यहीमा यो दुला हो, दुलै हो होइन, दुलाको बुवा दुलाको आमा होइन, मानव चारजना। अब यो पछि एल्बम हेर्ने बेला कति कालो भन्छ कि, यसलाई पनि सेतो निकाल्नु मेरो त्यहाँनिर हो कि चासो, यसलाई अलिकति अगाडि ल्याउनु पर्यो दुलालाई।
होइन परेन, त्यो तपाईँले चाहिँ पोस्टमा गर्ने कुरा हो त्यो भनेको होइन, तपाईँको पोस्ट एडिटिङमा गर्नुपर्छ त्यो भनेको कुरा।
कि के गर्नु बराबर
किन भन्दाखेरि यो कुरामा तपाईँले अब सबैजना एउटा लाइनिङमा छ, उसलाई उहाँलाई मात्र अब एक स्टेप अगाडि ल्याउनुहुन्छ नि त, उहाँ त त्यो ग्रुपभन्दा छुट्टै मान्छे देखियो नि त, त्यसरी पनि काम भएन। हो, त्यो त्यसपछि भनेको चाहिँ अब तपाईँको फोटोसप र लाइट रुमको काम हो।
यो त एङ्गल मात्रै हेरे नि
हो,
हो,
ग्रुपिङ एङ्गल हेरेको नि यो खासमा।
ग्रुपिङ एङ्गल हो यो चाहिँ हाम्रो चाहिँ
दुलैको ठुलो बुवालाई
कालो र सेतो मतलब भएन हामीलाई।
उहाँहरू यता गर्ने,
अनि त्यसपछि
कति यत्रो हेर्नु तपाईँ धेरै फर्कनु भयो हो, यति गर्नु 45 मात्रै।
45
अनि यो कुरा ठ्याक्कै है, सबैजनाले यो एकदम राम्रो गर्नुपर्छ। केटाहरूले जहिले यसरी राख्न लगाउनुहोस्, केटीहरूलाई चाहिँ चेस्टको लेभलबाट राख्न लगाउनुहोस्, त्यसपछि राम्रो आउँछ।
ल
खिचौँ न हामी कति राम्रो देखियौँ ल। अलि मुन्द्रा भयो के टप पनि लाउने।
अब बस्दाखेरिको उसमा पनि यही हो होइन?
हजुर यही नै हो।
धेरै भयो भने त अब सानसानोलाई तल राख्ने।
सो क्यामेराबाट तपाईँको एक माथि जुन फ्ल्यासको लेभल हुन्छ त्यसमा चाहिँ हेर्न लगाउनु भयो भनेदेखि तपाईँको जुन तपाईँहरूले पासपोर्ट साइज फोटोज खिच्दाखेरि त्यो आँखा अलिकति खुलाउनु लगाउनुहुन्छ नि, हो त्यो चिन डाउन गरेर माथि हेर्नुहोस् भन्ने कारण त्यो आँखा खुलाउने होइन। तपाईँको यसमा पनि तपाईँ चाहिँ सिधै क्यामेरामा हेऱ्यो भनेदेखि आँखा खुल्दैन, तर क्यामेरा लेभलभन्दा एक लेभल तपाईँको जुन फ्ल्यासको ठाउँ हुन्छ त्यो फ्ल्यासको ठाउँमा हेर्न लगायो भनेदेखि त्यसपछि चाहिँ तपाईँको अझै फोटोजहरू राम्रोसँग खुल्छ, आइजहरू राम्रोसँग खुल्छ। त्यो जाँदाखेरि चाहिँ मैले क्यामेराम्यानको हेडको लेभलमा चाहिँ यसरी मेरो हातमा हेर्नुहोस् भनेर हेर्न लगाउँछु क्या, त्यो गर्नु सक्नुहुन्छ।